योभन्दा अगाडि भिडियोमा हामीले कन्ट्र्याक्ट कस्टिङ अन्तर्गत फर्म्याट कस्तो कस्तो नेचरको हुन्छ, डेबिट साइडमा के राख्ने र क्रेडिट साइडमा के राख्ने भनेर हामीले त्यसमा छलफल गरिसकेका छौँ भने आजको यो भिडियोमा हामीले टियु एक्जाममा आएका विभिन्न क्वेसनहरूको बारेमा छलफल गर्दैछौँ। टियुमा आएका क्वेसनहरूको बारेमा छलफल गर्ने क्रममा अब हामीले पहिलो क्वेसन लिएका छौँ 2077 को क्वेसन, जुन एकदम बेसिक लेभलको क्वेसन छ, यसको बारेमा हामीले छलफल गर्दैछौँ। यो क्वेसन देख्न सक्नुहुन्छ, the following is the summary of the entries in a contract ledger as on 31 December 2018। तपाईँले याद गर्नुपर्ने हुन्छ यो डेट है। यसरी हामीलाई डिसेम्बरसम्मको भनेर भनेको छ भने हामीले बेसिक के बुझ्नुपर्छ भने यो वैशाखमा सुरु भएको वैशाख 1 गते, तर कहिलेकाहीँ हामीलाई यो डेटमा के हुनसक्छ भने फिस्कल इयरको डेट दिन सक्छ, जुन आषाढ 31 यानि कि असार मसान्तमा सकिएर अर्को त्यो हामीले के हुन्छ भने साउन 1 गते सुरु हुने गर्दछ। त्यो क्वेसनको बारेमा पनि हामी छलफल गरौँला। तर अहिले हाम्रो 31 December 2018, जसलाई हामीले टेबलमा लेख्दा contract account for the year ended 31 December 2018 भनेर लेख्छौँ। अब हामीले यसमा हेर्नुहोस् है त, यो टेबलको बारेमा हेरौँ। मेटेरियल पर्चेज जुन साइटको लागि चाहिएको सुरुको मेटेरियल्स, त्यही भएर यसलाई डेबिट साइडमा राख्छौँ। मेटेरियल इस्यु फ्रम स्टोर, स्टोरबाट साइटको लागि इस्यु भएको कारणले गर्दा डेबिट साइडमा राख्छौँ। एक्सपेन्सेस पनि डेबिट साइडमै हुने गर्छ। अनि चार्जेबल एक्सपेन्सेस पनि एक्सपेन्सेस भएको कारणले डेबिट साइडमा हुन्छ। प्लान्ट पनि एट the beginning भएको कारणले गर्दा डेबिट साइडमै हुन्छ। अनि स्क्रैप सोल्ड यानि कि हामीले स्क्रैप सोल्ड गऱ्यौँ, बाहिर गयो नि त, त्यही भएर हामीले यसलाई कुन साइडमा राख्छौँ, क्रेडिट साइडमा राख्छौँ। अब हामी यसलाई फर्मेटमा इन्ट्री गर्छौँ। अब हामीले यहाँ भएका क्वेसनहरूलाई इन्ट्री गर्छौँ। हेर्नुहोस् है, तपाईँहरू देखिसक्नु भएको छ materials purchase to material purchase है। ल, मेटेरियल पर्चेज कति छ, 55,000, यो पनि भयो है। मेटेरियल्स एट बिगिनिङ हो नि त, यो सक्यो। अनि त्यसपछि हामी जाउँ मेटेरियल्स इस्यु फ्रम स्टोर। ल, मेटेरियल इस्युड फ्रम स्टोर हेर्नुहोस् त, यो पनि भयो, कति भयो, 15,000, किनभने यो स्टोरबाट साइटमा आएको मेटेरियल्स हो, त्यही भएर। अनि डाइरेक्ट लेबर जुन एक्सपेन्सेस हो होइन। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, यदि यसमा पेएबल छ, आउटस्ट्यान्डिङ छ भने जोड्नु पर्थ्यो, तर यहाँनिर त्यस्तो केही पनि देखिएन। डाइरेक्ट लेबर कति छ भन्दा 13,000। अनि त्यस पछाडि अब हामीले चार्जेबल एक्सपेन्सेस, यो पनि एक्सपेन्सेस भयो, एक्सपेन्सेस है, चार्जेबल एक्सपेन्सेस है, या चार्जेबल एक्सपेन्सेस कति हुन्छ, 12,000 भयो। अनि नेक्स्ट प्लान्ट है, प्लान्ट यो एट बिगिनिङ यानि कि एट कस्ट हो, सुरुमा स्टार्टमा राखेको प्लान्ट कति भयो, 55,000, 55,000 यो पनि भयो। स्क्रैप सोल्ड याद गर्नुपर्ने कुरा, हाम्रो जुनसुकै मेटेरियल्स होस् या प्लान्ट होस् त्यो बाहिर गयो नि त, त्यही भएर यसलाई हामी यहाँनिर राख्छौँ बाई स्क्रैप सोल्ड कति हुन्छ, 3,000। याद गर्नुपर्ने कुरा के भने स्क्रैप सोल्ड गर्दा यदि यसको कुनै कस्ट भ्याल्यु दिएको छ भने त्यसबाट हामीले गेन अर लस फाइन्ड गर्नुपर्ने हुन्थ्यो, तर यो क्वेसनमा त्यो नभएको कारणले हामीले त्यसलाई देखाइरहनु परेन। अब हामी नेक्स्ट एडिसनल इन्फर्मेसनतिर लाग्छौँ। हामीले अब यहाँ हेर्न सक्नुहुन्छ, the cost of work uncertified included materials 4,000 and chargeable expenses 2,000। यो दुईवटा हामीले एड गरेर यसलाई वर्क अनसर्टिफाइड भन्ने गर्छौँ, त्यसलाई हामी तल राखिदिन्छौँ, अहिले पछि भन्छु। अर्को कुरा आइआईमा मेटेरियल लस्ट बाई थेफ्ट है, मेटेरियल लस्ट बाई थेफ्ट भयो भने यो चाहिँ हामीले गेन भयो भने डेबिट साइडमा राख्छौँ भने लस भयो भने क्रेडिट साइडमा भयो। हेर्नुहोस् त, त्यही भएर के भयो त, मेटेरियल्स लस्ट बाई थेफ्ट भयो भने यसलाई हामीले क्रेडिट साइडमा राख्छौँ। यसलाई हामीले ब्राकेटमा पिएल अकाउन्ट भनेर भन्न पनि सक्छौँ, जुन के भएको कारणले लस भएको कारणले गर्दा हामीले यसलाई क्रेडिट साइडमा राख्यौँ। कति भयो, 500 है, लस जति क्रेडिट साइडमा। अनि अर्को आउँछ हाम्रो, हेर्नुहोस् है, plant costing RS 6,000 sold for RS 5,000। Credit साइडमा राख्दा हामीले सोल्ड गरेको आइटम राख्छौँ, कतिमा सोल्ड गर्यो त्यो भ्यालु राख्छौँ। त्यही भएर याद गर्नुपर्ने कुरा कस्टिङ पर्नु चाहिँ यसको 6,000 पर्थ्यो, तर उसले सोल्ड कतिमा गर्यो भन्दा 5,000मा गर्यो। हामीले सोल्डलाई बाईतिर यानि कि क्रेडिट साइडतिर राखिदिन्छौँ, तर यहाँनिर हेर्नुहोस् त 6,000को सामान प्लान्ट 5,000मा सोल्ड गर्दा 1,000 यहाँ के भयो? लस भयो। लसलाई पनि हामी क्रेडिट साइड नै राख्छौँ। यदि कुनै सामान सोल्ड गर्दा लस भएको छ भने क्रेडिट साइडमा राख्छौँ, गेन भएको छ भने डेबिट साइडमा राख्छौँ। अब यसलाई राखौँ, तर हामीले के गर्नुपर्छ? बाई सेल्स अफ प्लान्ट भनेर लेखिदिउँ, अथवा यसलाई हामीले ब्राकेटमा ब्याङ्क अकाउन्ट पनि भन्न सक्छौँ है। ब्याङ्क अकाउन्ट कतिमा सोल्ड गरेको त्यो कुरा याद गर्नुपर्छ है। 6,000कै भए पनि सोल्ड त कतिमा भएको? 5,000। त्यही भएर सोल्ड गरेको भ्याल्युलाई मात्रै इन्ट्री गर्नुपर्छ। तर यति गर्दा हामीले बिर्सनै नहुने कुरा यसमा लस भएको छ, त्यही भएर बाई लस अन सेल्स, जसलाई हामीले पिएल एकाउन्ट भन्ने गर्छौँ। पछि यसको काम लाग्छ। यो के भएर लेखेको भन्दा लस हो, पछि हामी यसलाई बुझ्छौँ। यो कति हुने भयो भन्दा 6,000को सामान 5,000मा सोल्ड गरिसकेपछि कति चाहिँ घाटा हुने भयो त भन्दा 1,000 घाटा, यानि कि लस हुने भयो। अब हामीले हेर्न सक्छौँ आइभी नम्बरमा depreciation on plant at the rate 10%, जुन स्टार्टमा भएको जुन प्लान्ट छ एट the इन्डमा हामीले जहिले पनि त्यसको डेप्रिसिएसन चाहिँ लेस गरेर एट the end चाहिँ देखाउनु पर्ने हुन्छ। तर त्यसका लागि हामीसँग के के छ प्लान्ट हेर्नुहोस् है त। ल okay, plant by plant at site भन्नुभए पनि हुन्छ, प्लान्ट एट इन्ड भन्नुभए पनि हुन्छ। ध्यान दिनु होला यसको कस्टमा जुन स्टार्टमा सुरु गरेको जुन 55,000 छ, यसमा 55,000मा जुन सोल्ड गरिसकेको छ त्यो घटाउनुपर्छ। यहाँ भनेको छ माथि plant costing 6,000 sold 5,000, 6,000 पर्ने प्लान्टलाई 5,000मा बेचेको छ, तर पर्ने चाहिँ कति नै हो त भन्दा 6,000, जुन त्यहाँबाट हामीले लेस गर्नुपर्ने हुन्छ, कस्टलाई लेस गर्नुपर्छ है। यो कुरा ख्याल गर्नु होला। यसो गर्दा कति हुने भयो भन्दा 49,000 गर्ने, अनि बल्ल यसमा लेस के गर्नुपर्ने भयो त भन्दा लेस डेप्रिसिएसन, माथिको भ्याल्युलाई हामीले कस्ट भनेर पनि भन्न सक्छौँ। कति पर्सेन्ट भयो? 10%। 10% भनेपछि 4900 यसलाई माइनस गरेर हामीले राखिदिनुपर्छ, जसको भ्याल्यु 44,100 हुन्छ। तपाईँले याद चाहिँ यसमा एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। प्लान्टमा सबैभन्दा बढी स्टुडेन्टहरूको बिग्रिने भनेको प्लान्टमा हो। एट the end गर्दा यदि कुनै प्लान्ट ट्रान्सफर गरेको छ अथवा कुनै साइटमा सेन्ड गरेको छ अथवा अरू अदर कन्ट्र्याक्टमा सेन्ड गरेको छ भने त्यो भ्याल्युलाई घटाएर मात्रै एट the end निकाल्नुपर्ने हुन्छ। अब यसै गरी नेक्स्टमा जाउँ, भीमा मेटेरियल्स एट साइट यानि कि मेटेरियल्स एट इन्ड भनेर पनि हामीले यसलाई बुझ्न सक्छौँ। त्यो साइटमा अब सामान कतिको बाँकी छ भन्दा 1500, जुन बाँकी रहेको एट the इन्डको साइटको भ्यालुलाई हामीले यहाँ राख्छौँ। हेर्नुहोस् है, बाई मेटेरियल एट साइट है, अथवा एट इन्ड पनि भन्न सक्छ। यो हामीले 1500 यहाँनिर राखिदिन्छौँ है त। अब हामीले भिआईमा हेरौँ, cash receipt from contract RS 1,20,000 है। क्यास रिसिप्ट चाहिँ कति भयो? 1,20,000 भयो। Being 80% of work certified, हामीले वर्क सर्टिफाइड चाहिन्छ, वर्क इन प्रोग्रेस निकाल्दा वर्क सर्टिफाइड चाहिने भएकोले 80% हो नि त। यो त जुन क्यास रिसिप्ट छ 1,20,000, 80% अफ वर्क सर्टिफाइड। अब हामीले थाहा चाहिँ के पाउनुपर्छ भने वर्क सर्टिफाइड कति हो भनेर निकाल्नुपर्छ, जुन हामीले यसलाई अलिकति वर्किङ नोटबाट बुझ्ने प्रयास गर्छौँ। अब यसको हेर्नु होला, जस्तै सर्टकटमा लेख्छु म, क्यास रिसिप्ट चाहिँ 1,20,000 छ है, तर क्यास रिसिप्ट उसले के भनेको छ भने 80% अफ वर्क सर्टिफाइड। यो तपाईँले बुझ्नुपर्छ, यो वर्क सर्टिफाइड होइन, क्यास रिसिप्ट हो। जुन एउटा वर्क सर्टिफाइड एउटा अमाउन्ट छ त्यसको 80% चाहिँ यो हो। अब हामीलाई चाहिने के हो त? Work certified. हामीसँग यो इन्फर्मेसन छ भने वर्क सर्टिफाइड इक्वल्स टु जहिले पनि क्यास रिसिप्टको amount cash receipt percentage into 100 गरिदिनु भयो भने यसको एन्सर आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 1,20,000 डिभाइडेड बाई 80 इन्टु 100 गर्नुभयो भने यसको भ्याल्यु आउँछ 1,50,000। It means के रहेछ भन्दा उसले काम चाहिँ 1,50,000को सर्टिफाइड भएको उसको कामको, तर सर्टिफाइड भएको मध्ये जम्मा पैसा चाहिँ कति मात्रै पाएको हो? 1,20,000। यो कन्ट्र्याक्टमा कमन चिज हो, किनभने काम जति सकेको छ त्यतिको पैसा दियो भने त्यो कन्ट्र्याक्टर भाग्न सक्छ भन्ने कुराले गर्दा यो पैसा चाहिँ जे होस् हाम्रो वर्क सर्टिफाइड भन्दा क्यास रिसिप्ट कम नै हुन्छ। अब हामी जाउँ वर्क इन प्रोग्रेस। यति सकिसकेपछि बाई वर्क इन प्रोग्रेस सबैभन्दा पहिला के हुन्छ? Work certified. ल, वर्क सर्टिफाइड हाम्रो कति आएको छ? 1,50,000। अनि अर्को वर्क अनसर्टिफाइड। ल, वर्क अनसर्टिफाइड एडिसनल इन्फर्मेसनको फर्स्ट लाइनमै तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, the cost of work uncertified included materials 4,000 and chargeable expenses 2,000 गरेर हामीले यसलाई कति भन्दाखेरि 4,000 प्लस 2,000 गरेर 6,000 राख्न सक्छौँ। यसो गर्दा 1,56,000 हामीले लेखिदिन्छौँ। अब हामीले यसलाई जोडौँ। जहिले पनि के हुन्छ भन्दा क्रेडिट साइड बढी भयो, डेबिट साइड कम भयो भने नोसनल प्रफिट हुन्छ भने डेबिट साइड चाहिँ बढी भयो, क्रेडिट साइड कम भयो भने लस हुन्छ। त्यही भएर अब हामीले यो क्वेसनमा चाहिँ के छ भन्दा क्रेडिट साइड बढी नै छ। हेर्नुहोस् है, ल यता साइड तपाईँहरूले जोड्नुभयो भने 2,11,100 आउँछ। जता बढी छ हामीले दुवैतिर एउटै लेख्छौँ। ल, अब यस्तो भइसकेपछि हामीले के बुझ्नु पर्यो भने यतापट्टि कम छ, कम भइसकेपछि जहिले पनि के लेख्नुपर्छ? नोसनल प्रफिट है। नोसनल प्रफिट जसलाई हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ सिडी भनेर लेखौँ, 61,100 यता साइड पुगेन। अब यसमा यो इन्कम्प्लिट कन्ट्र्याक्ट भएको कारणले गर्दा नोसनल प्रफिट हामीले लेख्यौँ। अब फेरि हामीले यसलाई प्रफिट ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल, सबभन्दा पहिला नबिर्सिकन लेख्नुपर्ने कुरा यही कुरालाई फेरि हामीले के गर्नुपर्ने भयो? कपी। ल, बाई नोसनल प्रफिट के भयो भन्दा बिडी लेख्ने यहाँनिर है। ल, बिडी कति हुने भयो भन्दा 61,100। अब हामीले यसलाई प्रफिट ट्रान्सफर गर्नुपर्ने हुन्छ। यता साइडमा to profit or loss account भनेर लेखिदिनुहोस्। अनि यसको चाहिँ अब हामीले प्रफिट निकाल्दा एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ। के हो भने नोसनल प्रफिट इन्टु, यहाँ हेर्नुहोस् त, नोसनल प्रफिट यहीँ छ हाम्रो, into cash received by work certified into 1/3 राख्ने कि अर 2/3 राख्ने, यो कुरा चाहिँ मेजर छ। अब यसका लागि हामीले के गर्नुपर्छ? नोसनल प्रफिट सबैमा हुन्छ, into cash received by work certified पनि सबैमा हुने भयो। तर 1/3 युज गर्ने कि 2/3 युज गर्ने भन्ने कुरा चाहिँ हामीले वर्क सर्टिफाइडलाई कन्ट्र्याक्ट प्राइससँग कम्पेरिजन गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले हेर्न सक्छौँ, हामीसँग हेर्नु होला कन्ट्र्याक्ट प्राइस कति छ क्वेसनमा हामीलाई दिएको छ। कन्ट्र्याक्ट प्राइस 2 लाख दिएको रहेछ। हेर्नुहोस् है, कन्ट्र्याक्ट प्राइस 2 लाख दिएको छ, तर वर्क सर्टिफाइड चाहिँ कति भएको छ हामीले अघि निकाल्यौँ 1,50,000। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ के हो भने 25% भन्दा बढी र 50% भन्दा कम त्यो बिचमा काम भएको छ भने हामीले 1/3 युज गर्छौँ। तर 50% अथवा 50% भन्दा बढी र 100% भन्दा कम काम गरेको छ भने हामीले के गर्छौँ? 2/3 युज गर्छौँ। तर हामीले इन जेनरल सेन्समै बुझ्न सक्छौँ, यहाँनिर कन्ट्र्याक्ट प्राइस चाहिँ 2 लाखको हो, तर काम यानि कि वर्क सर्टिफाइड कति भएको छ? 1,50,000। यो त के हो त भन्दा 50% भन्दा मोर। नभए हामीले यसलाई कसरी पनि कति पर्सेन्ट काम भयो त भनेर थाहा पाउनको लागि हामीले एउटा उपाय पनि अपनाउन सक्छौँ, जुन हामीले के गर्ने भन्दा work certified upon contract price into 100 गरिदिनु भयो भने ट्याक्कै कति पर्सेन्ट काम भयो थाहा पाउन सजिलो हुन्छ है त। अब हामीले यसमा भ्याल्यु राखी हेरौँ है त। तपाईँको नोसनल प्रफिट त्यहाँनिर छ 61,100 इन्टु, अब क्यास रिसिप्टमा के राख्ने सर, पर्सेन्टेज राख्ने कि अमाउन्ट राख्ने? तपाईँले जे राख्नु भए पनि हुन्छ। जस्तै क्यास रिसिप्ट चाहिँ 1,20,000 divided by work certified 1,50,000 राख्नु भए पनि हुन्छ। तर सिम्पल र सजिलो चाहिँ हामीले सकेसम्म पर्सेन्टेज राखिदियौँ भने हुन्छ। क्यास रिसिप्ट कति पर्सेन्ट रहेछ? 80% रहेछ हेर्नुहोस् है। अनि वर्क सर्टिफाइड तपाईँले माथि क्यास रिसिप्ट 80% राखिसकेपछि अथवा जुनसुकै पर्सेन्ट हुन्छ त्यो राखिसकेपछि वर्क सर्टिफाइड जहिले पनि 100% हुन्छ है त। के को लागि भन्दा क्यास रिसिप्टको लागि है, फेरि कन्ट्र्याक्ट प्राइसको लागि होइन। क्यास रिसिप्टको लागि वर्क सर्टिफाइड जहिले पनि के हुन्छ? 100। माथि तपाईँ जस्तै क्यास रिसिप्ट 70 दिएको छ भने 70/100, अथवा अरूमा पनि 60% काम क्यास रिसिप्ट भएको छ भने 60 बाई 100 राख्ने है त। अब इन्टु हाम्रो यहाँ 50% भन्दा बढी काम भएको छ भन्ने कुरा त यसले बतायो, किनभने 2 लाखको कन्ट्र्याक्ट प्राइसमा 1,50,000को काम सकिसकेको छ भने हामीले यहाँ के युज गर्ने भयो त 2/3। अब कति आउँछ यसलाई निकालौँ, अनि जति पुग्दैन यसलाई हामी वर्क इन प्रोग्रेस यानि कि रिजर्भ है, जुन हाम्रो के हो त ब्यालेन्स पनि हो है, के अरे WIP अनि रिजर्भ, हाम्रो यो भ्यालु जति आउँछ अनि त्योबाट घटाउँछौँ। अनि हेरौँ है त। अब यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी क्यालकुलेसन गर्दा आयो 32,587। एन्ड then यो बाँकी हेर्नुहोस् त, योबाट 61,100बाट जुन हामीले यो भ्याल्युलाई घटायौँ जति ब्यालेन्स आउँछ त्यो के हो त वर्क इन प्रोग्रेस यानि कि रिजर्भ, जसलाई ब्यालेन्सिङ फिगर भनेर पनि बुझ्न सक्नुहुन्छ, 28,513। यसमा पहिलो पार्टमा कन्ट्र्याक्ट अकाउन्ट सोधेको छ भने दोस्रो पार्टमा ब्यालेन्स सिट सोधेको छ। ब्यालेन्स सिट बनाउँदा हामीसँग अरू लाइबिलिटिजहरू छैनन् अथवा अरू एसेट्सहरू छैनन्, जुन हामीले कन्ट्र्याक्ट अकाउन्टमा जे जे चिजहरू छ त्यही युज गरेर हामीले ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। ब्यालेन्स सिट बनाउँदा सबैभन्दा पहिला लाइबिलिटी साइडबाट सुरु गरौँ। जहिले पनि सुरु गर्दा हामीले यो प्रोफिट एन्ड लस एकाउन्ट छ नि जुन ट्रान्सफर भएको, त्यसलाई हामीले पहिला राख्नुपर्ने हुन्छ। PL account भने जुन अमाउन्ट हेर्नुहोस् त कति छ भन्दा 32,587 छ। अब हो यसमा याद गर्नुपर्ने कुरा, कुनै सामान सेल्स गर्दा लस भएको छ भने घटाउनुपर्छ जुन क्रेडिट साइडमा हुन्छ, गेन भएको भए जोड्नुपर्छ जुन डेबिट साइडमा हुन्छ। अर्को कुरा पनि हुन्छ, कहिलेकाहीँ मेटेरियल्स लस्ट बाई थेफ्ट, एक्सिडेन्टहरू भयो भने त्यहाँबाट लस भएको छ भने लसलाई यहाँ के गर्नुपर्छ, यो PL एकाउन्टबाट घटाउनुपर्छ। एकपल्ट यहाँ हेरौँ है त, हाम्रो यहाँ छ दुईवटा लस छ। हामीले अघि मेटेरियल्स लस्ट बाई थेफ्ट भनेको छ नि, त्यसलाई अब हामीले यहाँबाट घटाउनुपर्छ है। लेस लस बाई थेफ्ट भनेर कति छ भन्दाखेरि अमाउन्ट 500 मात्रै छ है। यो अलि सानो अक्षर भयो, तपाईँहरू बुझ्नुहुन्छ। अर्को लस हामीसँग छ, अर्को छ लस अन सेल्स। हामीले प्लान्ट सोल्ड गर्दाखेरि हामीलाई 1000 लस भएको छ, त्यो लस घटाइदिनुपर्छ है। लस अन सेल्स कति 1000। ल हामीले यसलाई माइनस गरेर यताभित्र राखिदिन्छौँ। यतापट्टि यसमा हुने भनेको यति मात्रै हो है। अब हामी जाउँ एसेट साइडमा। एसेट साइडको लागि हामीले क्रेडिट साइडमा पहिला हेर्नुपर्छ कुनै एसेट्स बाँकी छ र मेटेरियल्स बाँकी छ भने त्यसलाई एन्ट्री गर्नुपर्छ। स्क्रैप सोल्ड, सोल्ड गरिसकेपछि गयो, यो लसलाई एन्ट्री भइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले प्लान्ट एट एन्ड, हामीसँग एसेट्स त छ नि त बाँकी, त्यसलाई हामीले यहाँ राख्नुपर्छ है। प्लान्ट एट एन्ड कति छ हामीसँग? प्लान्ट एट एन्ड भनेको 44,100। ल अहिलेसम्म हामीसँग एसेट्स यो छ। अर्को हेर्न सक्नुहुन्छ मेटेरियल्स एट साइड, मेटेरियल्स हामीसँग अझै साइडमा बाँकी छ। ल मेटेरियल एट साइड कति छ? 1500 छ। ल अनि यो पनि भयो। अब अझै हामीसँग के छ? Work in progress. ल वर्क इन प्रोग्रेसमा सबभन्दा पहिला मैले तपाईँहरूलाई सर्टकटमा लेखेँ वर्क सर्टिफाइड, मैले WC लेखेँ कति भन्दा 1,50,000। अनि वर्क अनसर्टिफाइड है, सर्टकटमा लेखाएको छु, बुझ्न सक्नुहुन्छ 6,000। अब यो गरिसकेपछि जोडिदिनुहोस् 1,56,000। फेरि यसलाई माइनस भन्ने नबुझ्नु होला है, मैले यसलाई मेटेँ, माइनस होइन, यो र यो जोडेर यहाँ राख्नुपर्छ। अब हो यहाँनिर लेस गर्छौँ हामी। लेस गर्दा हामीले यसमा चाहिँ याद गर्नुपर्ने कुरा वर्क इन प्रोग्रेस यो क्रेडिट साइडमा भएको हामीले एसेट्समा लेख्यौँ, तर डेबिट साइडमा भएको हेर्नुहोस् त WIP यानि कि वर्क इन प्रोग्रेस रिजर्भ छ नि, यसलाई लेस गर्नुपर्ने हुन्छ है। यसलाई हामी के भनौँ? रिजर्भ भनेर लेस गरौँ। रिजर्भ कति हुने भयो भन्दा 21,513 यो भयो है। अब यसमा अझ एउटा चिज घटाउनु पर्ने छ, त्यो हो क्यास रिसिप्ट। क्यास रिसिप्ट हामीले अघि नै देखिसकेका छौँ, यसको 1,20,000 जुन यसलाई पनि हामीले माइनस गरौँ, यसलाई पनि माइनस गरौँ, अनि योबाट आयो कति भयो भन्दा 7,487। अब यसलाई हामी बन्द गरिदिन्छौँ, किनभने यसको ब्यालेन्स सिट इक्वल हुँदैन। यसमा यता साइडमा पनि क्यापिटल र अदर लाइबिलिटिजहरू छैनन्, यसमा पनि अदर एसेट्सहरू नभएको कारणले हामीले यति नै यसलाई क्लोज गरिदिन्छौँ। यो क्वेसनलाई यति नै। अब हामी 2078 को क्वेसन गर्दैछौँ, जुन क्वेसन मोडल सेटमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति मोडिफाई गरेर यसमा 2078 मा सोधेको छ। अब हामी त्यो क्वेसनको बारेमा छलफल गर्दैछौँ। अब हामी क्वेसनबाट सुरु गरौँ। Following information up to 9 month, that is 30th March of a renowned company who undertook contract for Lalitpur Metropolitan for a total value of 20 lakh are provided भनेको छ। तपाईँले बुझ्नुपर्छ 20 लाख कन्ट्र्याक्ट प्राइस हो। हामीले यसलाई के बुझ्नुपर्छ भन्दा 25 भनेको के रहेछ? कन्ट्र्याक्ट प्राइस, जसलाई हामीले यहाँ सिपी भनेर युज गर्छौँ। अब मेटेरियल्स हेर्न सक्नुहुन्छ। मेटेरियल्स भनेको स्टार्टमा लागेको एक्सपेन्सेस हो, त्यही भएर यो डेबिट साइडमा हुन्छ, वेजेस डेबिट साइडमा, ओभरहेड डेबिट साइडमा, प्लान्ट पनि डेबिट साइडमा। अनि work certified was for Rs 12 lakhs and 75% of the same was received in cash. काम चाहिँ भनेको वर्क सर्टिफाइड चाहिँ 12 लाखको भएको रहेछ, त्यसमध्ये 75% मात्रै के भएको रहेछ? कन्ट्र्याक्टलाई क्यास रिसिभ भएको रहेछ। हामीले यसलाई वर्क इन प्रोग्रेसमा राख्छौँ। अर्को भ्याल्यु अफ वर्क अनसर्टिफाइड अनि materials at site as on 30th March भन्न बित्तिकै हामीले मेटेरियल्स एट साइट भन्न बित्तिकै क्रेडिट साइडमा राख्छौँ। अनि अर्को डेप्रिसिएसन प्लान्ट, प्लान्टमा डेप्रिसिएसन लेस गरेर राखिदिन्छौँ। Ignore depreciation on plant for the use on uncertified portion of work भनेको छ। अब यो वर्क यो जुन हाम्रो अनसर्टिफाइड पोर्सन छ त्यो डेप्रिसिएसनलाई इग्नोर गर भनेर हामीलाई भनेको छ। यसमा चारवटा कुरा सोधेको छ, हेर्न सक्नुहुन्छ। कन्ट्र्याक्ट अकाउन्ट जसमा 7 मार्क्सको सोधेको छ, अनि contractees account 2, work in progress account 2, अनि then balance seat 4 मार्क्सको यसरी हामीलाई सोधेको छ। अब हामी सोल्युसन गर्छौँ। कन्ट्र्याक्ट अकाउन्ट फर 9 मन्थ, यो कन्ट्र्याक्ट अकाउन्ट 9 मन्थको, त्यही भएर यसलाई तपाईँले अलिकति ध्यान चाहिँ केमा दिनुपर्छ भने डेप्रिसिएसन काट्दा हामीले 9 मन्थको मात्रै काट्छौँ। अब हेरौँ सबभन्दा सुरुमा के छ, टु मेटेरियल छ, यसलाई सारिहालौँ। टु मेटेरियल कतिको छ भन्दा 3 लाख। अनि नेक्स्ट एक्सपेन्सेस छ, मेटेरियल भयो, वेजेस गरौँ, टु वेजेस कति भयो 4 लाख। अनि अर्को भयो ओभरहेड एक्सपेन्सेस हो, त्यही भएर यो पनि डेबिट साइडमा हुन्छ 1 लाख। अनि त्यसपछि प्लान्ट, टु प्लान्ट यो भयो। अनि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा मेटेरियल्स एट बिगिनिङ, यो पनि हामीले नभने पनि मेटेरियल एट बिगिनिङ हो भने अर्को प्लान्ट एट बिगिनिङ हो, जुन हामीले स्टार्ट गर्दा युज गरेका छौँ। क्वेसनले इन्फर्मेसन दिएन भने हामीले बिगिनिङको बुझ्नुपर्ने हुन्छ। यति भइसकेपछि अब हाम्रो यहाँनिर याद गर्नुपर्ने कुरा डेबिट साइडमा पर्ने आइटमहरू अब हामीसँग छैन। एउटा वर्क सर्टिफाइड छ, अर्को भ्यालु अफ वर्क अनसर्टिफाइड छ, मेटेरियल एट साइट हेर्नुहोस् है त, पहिला हामीले यसलाई राखिदिउँ। Materials at site at end हो, त्यही भएर यसलाई हामी क्रेडिट साइडमा राख्छौँ बाई मेटेरियल एट साइट, यानि कि एट इन्ड है, लास्टमा भएको भएर एट साइट एट इन्ड कति छ भन्दाखेरि 30,000 हामीले यसलाई यहाँ राखिदिन्छौँ। अब हाम्रो पालो आयो हेर्नुहोस् त, depreciation on plant is 15% per year भनेको छ। जुन प्लान्ट स्टार्ट गर्दा हामीले युज गरेका छौँ त्यसको हामीले 15% काट्नुपर्ने हुन्छ। हामीले डेप्रिसिएसन काट्दा प्लान्टको अलिकति केयरफुली हेर्नुपर्ने हुन्छ। यो प्लान्ट ट्रान्सफर भएको छ कि कुनै साइटहरूमा अथवा अदर कन्ट्र्याक्टमा ट्रान्सफर भएको छ कि, कुनै प्लान्ट कुनै बेला लस्ट भएको छ कि, थेफ्ट भएको छ कि, एक्सिडेन्ट भएको छ कि, यसलाई चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ। तर यो क्वेसनमा त्यस्तो केही पनि नदिएको कारणले हामीले सिधै यसलाई डेप्रिसिएसन काट्छौँ बाई प्लान्ट एट इन्ड भन्छौँ है। यसलाई हामीले पछि ब्यालेन्स सिटमा पनि राख्नुपर्ने हुन्छ, जसको कस्ट भनेको कति हो त भन्दाखेरि 2 लाख भयो। अनि लेस हामीले डेप्रिसिएसन गर्नुपर्छ है। मैले सर्टकटमा डेप्रिसिएसन लेखेँ, ध्यान दिनु होला। तर यो हेर्नुहोस् त, एकदमै ख्याल गर्नुपर्ने, यो 9 मन्थको मात्रै हो। हाम्रो डेप्रिसिएसन पर एनम कति पर्सेन्ट हो? 15%। भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो भने 2 लाख इन्टु 15/100 मात्रै गरिदिनु भयो भने यो 1 इयरको आयो। तर हामीलाई कन्ट्र्याक्ट कति महिनाको हो, यो 9 मन्थको भएको कारणले गर्दा हामीले 9/12 जति मन्थको हुन्छ माथि त्यति मन्थ राख्ने, अपनमा जहिले पनि 12 राख्नुपर्छ। अब प्लान्टको बुक भ्यालु हेर्नु होला, 2 लाखमा 22,500 घटिसकेपछि यसको अब एन्डिङ भ्यालु कति रह्यो, 1,77,500 रह्यो। अब यति गरिसकेपछि अरू छैन यहाँ पर्सन। अब हामीले वर्क इन प्रोग्रेसलाई युज गर्नुपर्छ, बाई वर्क इन प्रोग्रेस, जसमा हामीले पहिला राख्नुपर्छ वर्क सर्टिफाइड ल, वर्क सर्टिफाइड कति छ भनेर क्वेसनले हामीलाई क्लियरली दिएकै छ। हेर्नुहोस् त, यो work certified was RS 12 lakh भनेको छ, त्यही नै वर्क सर्टिफाइड हो है। अनि अर्को आयो वर्क अनसर्टिफाइड। ल, वर्क अनसर्टिफाइड हामीलाई क्वेसनले पनि दिएको छ, यो वर्क सर्टिफाइडको काम पनि सक्यो। वर्क अनसर्टिफाइड भनेर 45,000 दिएको छ। हामीले वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड जोड्नुपर्ने हुन्छ 12,45,000। ल, यो पनि हाम्रो वर्क सर्टिफाइडको काम पनि सक्यो। यहाँ भएका आइटमहरूलाई हामीले इन्ट्री गरिसकेपछि क्रेडिट साइडमा बढी भयो, यहाँनिर अलिकति लेखिहाल्यो, यता डेबिट साइड अनि यता क्रेडिट साइड। क्रेडिट साइडमा बढी भयो, डेबिट साइडमा कम छ भने हामीले त्यसलाई नोसनल प्रफिट भनेर सिडी भनेर थप्यौँ, जुन 4,52,500 भयो। अब यसलाई हामीले प्रफिट ट्रान्सफर गर्नुपर्छ, किनभने यो इन्कम्प्लिट कन्ट्र्याक्ट हो। यो कसरी थाहा भयो भने कन्ट्र्याक्ट प्राइस हामीको 20 लाखको हो भने वर्क सर्टिफाइड जम्मा कति मात्रै भएको छ, 12 लाखको भएको छ। त्यही भएर यो इन्कम्प्लिट हो, त्यसैले यसलाई हामीले प्रफिट ट्रान्सफर गर्नुपर्छ यही कुरालाई है, बाई नोसनल प्रफिट भनेर बिडी भनेर लेखिदिनु पर्ने हुन्छ। कति भयो भन्दा 4,52,500। यसरी हामीले इन्ट्री गर्नुपर्छ। अब हाम्रो काम भनेको प्रफिट ट्रान्सफर गर्नुपर्छ, इन्कम्प्लिट हो, त्यही भएर प्रफिट अर लस एकाउन्ट भनेर हामीले यहाँ लेखिदिनुहोस्। तर यसको फर्मुला याद गर्नुपर्ने कुरा हुन्छ, यसमा notional profit into cash received by work certified into 1/3 or 2/3। अब कुन राख्ने अब तपाईँहरूलाई म डिटेलमा भनिदिन्छु। नोसनल प्रफिट हाम्रो कति छ, 4,52,500 भयो इन्टु, ल हेर्नुहोस् है, क्यास रिसिप्ट हेर्नुभयो भने अमाउन्ट राख्नु भए पनि हुन्छ, तर पर्सेन्टेज बेसबाट राख्नुभयो भने राम्रो। यहाँनिर पढ्नुभयो भने यहाँनिर भनेको छ work certified was for RS 12 lakh भनेको छ and 75% of the same was received in cash। तर कति पर्सेन्ट मात्रै क्यास रिसिप्ट भयो भन्दाखेरि 75 राखिदिनुहोस् माथिपट्टि, अपन जहिले पनि के हुन्छ 100% हुन्छ अपनमा चाहिँ है। इन्टु अब हामी याद गर्नुपर्ने कुरा सबभन्दा मेन भनेको 1/3 राख्ने कि 2/3 राख्ने, यसका लागि कम्पेरिजन गर्नुपर्ने हुन्छ। हामीले कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइड बिच कम्पेरिजन गर्नुपर्छ। हाम्रो कन्ट्र्याक्ट प्राइस भनेको अघि कुरा अनुसार 20 लाखको हो, याद गर्नुहोला। वर्क सर्टिफाइड जम्मा कति भयो, 12 लाख। ल आफैले हेर्नुहोस् त, 20 लाखको काम दिएको तर कतिको मात्रै सकिसकेको छ, 12 लाखको सकिसकेको छ भनेपछि 50% भन्दा एबभ त काम सकिसकेको रहेछ। यस्तो केसमा हामीले 2/3लाई युज गरेर यसको भ्याल्यु निकाल्न सक्छौँ। होइन, यसको पर्सेन्टेज नै कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ, कसरी निकाल्ने भन्ने कुरा चाहिँ याद गर्नुहोला। जस्तै work certified divide by contract price into 100% गर्नुभयो भने कति पर्सेन्ट आयो त्यसको आधारमा हामीले यहाँ राख्नुपर्ने हुन्छ। फेरि पनि याद गर्नुहोला, जसमा तपाईँहरूले काम दिएको कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडको कम्पेरिजन गर्दा यदि काम 25% भन्दा बढी भएको छ, 50% भन्दा कम भएको छ भने 1/3 युज गरिन्छ भने 50 वा त 50% भन्दा बढी र 100% भन्दा कम भन्नुको अर्थ 99% सम्म चाहिँ भयो भने चाहिँ यो के भयो त 2/3 युज गर्नुपर्छ। हाम्रो यहाँ केस के भयो भन्दा हेर्नुहोस् त, 20 लाखभन्दा 12 लाख 50% भन्दा के भयो त बढी काम भएको रहेछ। त्यही भएर हामीले के राख्यौँ, 2/3 राख्यौँ। अब यसलाई हामी क्यालकुलेसन गरी हेर्छौँ अनि जति उता नोसनल प्रफिटसँग ब्यालेन्स पुग्दैन त्यसलाई हामी रिजर्भ भनेर थपिदिनेछौँ। अब हेर्नुहोस् है, यो जानकारी लिइसकेपछि यसको भ्यालु प्रफिट र लसको चाहिँ 2,26,250 आयो भने यतापट्टि हेर्नुहोस् त नोसनल प्रफिट हामीले यसलाई कपी गरे हो नि त, यसको टोटल 4,52,500 आयो। यसबाट 2,26,250 लेस गरियो भने बाँकी रहेको जुन ब्यालेन्सिङ फिगर हुन्छ त्यसलाई हामीले डब्लुआइपी ब्राकेटमा रिजर्भ भनेर 2,26,250 राख्यौँ। यो ब्यालेन्स हो है। त्योबाट भनेको 4,52,500 माइनस 2,26,250लाई लेस गरेर आएको भ्याल्यु हो। अब हामी यसको बाँकी पार्ट अब कन्ट्र्याक्टी अकाउन्टमा जाँदैछौँ। अब हामीले कन्ट्र्याक्टी अकाउन्ट बनाउँछौँ है त। कन्ट्र्याक्टी अकाउन्ट त एकदमै सजिलो छ, तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ, केही पनि गर्नु पर्दैन। हामीले यतापट्टि क्रेडिट साइडमा बाई क्यास अथवा यसलाई हामीले ब्याङ्क लेख्न सक्छौँ है, ब्याङ्क। तर यो के हो भन्दाखेरि हाम्रो मेन भनेको यहाँ राख्नै पर्ने चाहिँ के हो भन्दा क्यास रिसिप्ट हो है। क्यास रिसिप्ट एकदमै ख्याल गर्नु पर्यो। सिम्पल केही पनि होइन। क्यास रिसिप्ट भनेको हामीले अगाडि हाम्रो क्वेसनमा भनिसकेको छ, तपाईँहरूले क्वेसनमा हेर्न सक्नुहुन्छ 75% अफ वर्क सर्टिफाइड छ। त्यही भएर याद गर्नु होला, हामीले यहाँ अहिले टेबलका लागि त्यो क्वेसन मेटेका छौँ। त्यो क्वेसनमा हेर्नु हो भने के भनेको छ भन्दा 75% अफ वर्क सर्टिफाइड। ल हामी कति आउँछ यहाँ हेर्नुहोस् है, 75% अफ वर्क सर्टिफाइड भनेको हामीसँग वर्क सर्टिफाइड 12 लाख छ, यसको 75% जति हुन्छ हामीले यहाँ त्यति नै राखिदिने हो, जुन 9 लाख हुन्छ है त। यो कुरा ख्याल गर्नु होला तपाईँहरूले। मैले यो चाहिँ बुझाउनका लागि यति धेरै कुराहरू लेखिसकेको छु। जहिले पनि कन्ट्र्याक्ट अकाउन्टमा क्रेडिट साइडमा क्यास र ब्याङ्क लेखिदिनुहोस्, जहाँ कुन भ्याल्यु क्यास रिसिप्ट भ्याल्यु जुन क्वेसनमा तपाईँहरूलाई भनेको हुन्छ निकाल्नु भनेको हुन्छ अथवा क्वेसनले दिएको पनि हुनसक्छ। यो क्वेसनमा चाहिँ 75% भनेको छ, त्यो 75% कसको हुन्छ भन्दा वर्क सर्टिफाइडको। अब हेर्नुहोस् त, यतापट्टि 9 लाख अनि यतापट्टि पनि त्यही नै लेख्नु पर्यो, 9 लाख नै लेख्नुपर्ने भयो। कति पुगेन? 9 लाख नै पुगेन। हामीले नपुगेको भ्यालुलाई के भनेर थपिदिनुपर्छ? टु ब्यालेन्स सिडी भनेर थपिदिनुपर्छ। यति गर्नुभयो भने कन्ट्र्याक्ट एकाउन्ट बन्छ। अब हामी अर्को अकाउन्टतिर लागौँ, वर्क इन प्रोग्रेस अकाउन्ट। एकदमै ख्याल गर्नुपर्ने कुरा, वर्क इन प्रोग्रेस अकाउन्ट बनाउँदा तपाईँहरूले कन्ट्र्याक्ट अकाउन्टमा हेर्नुभयो भने एकदम सजिलो हुन्छ। यहाँ हेर्नुहोस् है, कन्ट्र्याक्ट अकाउन्टले वर्क इन प्रोग्रेसलाई कुन साइडमा राखेको छ? क्रेडिट साइडमा राखेको छ भने वर्क इन प्रोग्रेसले कन्ट्र्याक्ट अकाउन्टमा डेबिट साइडमा राखिदिन्छ। त्यसलाई हामीले के लेख्नुपर्छ भन्दाखेरि टु कन्ट्र्याक्ट अकाउन्ट भनेर, कन्ट्र्याक्ट अकाउन्ट भनेर लेखिदिने। तर लेख्दाखेरि जहिले पनि कसको भ्यालु लेख्ने? हामीले वर्क इन प्रोग्रेस लेखेको भएर यसको अमाउन्ट पनि यो वर्क सर्टिफाइड प्लस वर्क अनसर्टिफाइडको भ्यालु एड गरेर हामीले टोटलमा लेख्नुपर्ने हुन्छ। किन? घर कसको? वर्क इन प्रोग्रेसको भएपछि अमाउन्ट पनि वर्क इन प्रोग्रेसको, यानि कि यहाँनिर हामीले के बुझ्नुपर्छ? 12 लाख प्लस कति छ? अनसर्टिफाइड दुइटै जोड्ने है, 45,000। ल यो भयो 12,45,000। अनि अझै एउटा पनि वर्क इन प्रोग्रेस छ जुन लास्टमा हेर्नुहोस् त, कन्ट्र्याक्ट एकाउन्ट यसलाई चाहिँ कता साइडमा राखेको छ? डेबिट साइडमा राखेको छ भने अब यो डब्लुआइपी वर्क इन प्रोग्रेसले कन्ट्र्याक्टलाई क्रेडिट साइडमा राखिदिन्छ है। त्यही लेख्ने, बाई कन्ट्र्याक्ट अकाउन्ट लेख्ने, जुन के हो त भन्दा मैले ब्राकेटमा लेख्थेँ रिजर्भ। रिजर्भ भन्न बित्तिकै हामीले जुन लास्टमा निकालिसकेका छौँ यो ब्यालेन्सिङ फिगर हो, यो चाहिँ कति भयो? 226250 हो। अब यति राखिसकेपछि जुन साइडमा पुग्दैन, यहाँ त हामीले बुझ्नुपर्ने हुन्छ क्रेडिट साइडमै नै पुग्दैन। ल हेर्नुहोस् त, 12,45,000 अनि यहाँ पनि 12,45,000, अनि यो माइनस गरेर हामीलाई जति आउँछ यसलाई हामी के लेख्छौँ? बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। त्यही भ्यालु यहाँ इन्ट्री। अब हामीले हेर्नुहोस् त, ब्यालेन्स जुन 10,18,750 वर्क इन प्रोग्रेसलाई यसरी राख्ने, जुन वर्क सर्टिफाइड र अनसर्टिफाइडलाई डेबिट साइडमा राखिदिने भने रिजर्भलाई क्रेडिट साइडमा राखिदिने, जति ब्यालेन्स पुग्दैन त्यसलाई हामी ब्यालेन्स सिडी भनेर राख्ने। अब हामी जान्छौँ ब्यालेन्स सिटमा। अब हामीले ब्यालेन्स सिटमा हेर्न सक्नुहुन्छ लाइबिलिटी साइडमा हामीले प्रफिट एन्ड लस एकाउन्ट राख्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा हेर्नुहोस् है त, यहाँनिर हाम्रो प्रफिट ट्रान्सफर छ, प्रफिट एन्ड लस एकाउन्ट छ नि, यसलाई हामीले यहाँनिर लेखिदिन सक्छौँ। टु, सरी यहाँ त टु हुँदैन, पिएल अकाउन्ट भनेर लेख्ने। हाम्रो कति भ्याल्यु छ हेर्नुहोस् त, 2,26,250, 2,26,250लाई हामीले लेख्यौँ। अनि यसमा लेस कुनै मेटेरियल लस्ट बाई फायर होइन, material lost by theft, accident भन्ने छ, लस भएको छैन। क्रेडिट साइडमा हेऱ्यौँ लस बाई, अझ सेल्स लस अन सेल्स छ छैन, त्यो पनि यदि छ भने जोड्नुपर्छ। तपाईँहरूलाई मैले सिम्पल बुझाउनका लागि यहाँ चाहिँ के लेख्ने भयो भने गेनहरू छ भने यसलाई हामीले प्लस गरिदिनुपर्छ है, छैन त मैले लेखिनँ। अनि लसहरू कुनै कारणले लस भएको छ भने मेटेरियल्स अर प्लान्ट हामीले छ भने यो हामीले लेखिदिनुपर्छ ल, तर यो क्वेसनमा छैन। अब हामी एसेट साइड जान्छौँ है त। अब हामीले एसेट साइड सुरु गर्दा सबैभन्दा पहिला कन्ट्र्याक्ट अकाउन्टको क्रेडिट साइडमा हेर्नुपर्ने हुन्छ, के के प्लान्ट बाँकी छ अथवा के के मेटेरियल्सहरू बाँकी छ त्यो हेरौँ है त।
यहाँ हेर्नुहोस् त, मेटेरियल एट साइट, अझै साइटमा हाम्रो 30,000को मेटेरियल्स रहेछ बाँकी, त्यसलाई हामी एसेट्स भन्छौँ, त्यसलाई त्यही भएर यहाँ सार्नुपर्छ है। Material at site, materials at site 30,000। अनि then plant at end, plant at end कति छ भन्दा 1,77,000, सरी 1,77,500। यसलाई हामीले यहाँ इन्ट्री गरिसक्यौँ। अब हाम्रो अर्को काम छ वर्क इन प्रोग्रेसलाई पनि हामी इन्ट्री गर्छौँ है त। ल, वर्क इन प्रोग्रेसमा हामीले पहिलो कुरा भनेको वर्क सर्टिफाइड गर्ने। कति छ हाम्रो वर्क सर्टिफाइड भन्दा 12 लाख। अनि अर्को वर्क अनसर्टिफाइड कति छ वर्क अनसर्टिफाइड 45,000। ल, यसो दुईटा जोड्दा 12,45,000 जुन छ हामीले यसलाई राख्यौँ। अब यसमा दुईटा आइटमहरू, एउटा चाहिँ रिजर्भलाई लेस गर्ने, रिजर्भलाई लेस गर्ने कति छ है हामीसँग आइसकेको छ 2,26,250, यसलाई पनि लेस गर्ने। अनि अर्को आइटम क्यास रिसिप्ट है, क्यास रिसिप्टलाई पनि लेस गर्ने। क्यास रिसिप्ट 75% अफ वर्क सर्टिफाइड थियो जुन हामीले यहाँ निकालिसकेका छौँ है, यो यसलाई पनि लेखिदिन सक्नुहुन्छ। कति भयो 9 लाख। ल, यसलाई माइनस गरेर जति हुन्छ हामी यहाँ इन्ट्री गरिदिन्छौँ। ल, वर्क इन प्रोग्रेसमा रिजर्भ र क्यास रिसिप्ट घटाइसकेपछि 1,18,750 आयो। यो ब्यालेन्स सिट हाम्रो के हुनु पर्दैन, इक्वल हुनु पर्दैन, किनभने पुरै कम्प्लिट इन्फर्मेसन यहाँ छैन, त्यही भएर यो क्वेसनलाई हामीले यति नै। अब हामीले अघिको दुईवटा क्वेसनभन्दा अलिकति हार्ड क्वेसन गर्दैछौँ जुन 2076को क्वेसन हो है। त्यहाँ पढ्न सक्नुहुन्छ, Dhading Nirman company provides following contract related information for the year ending Ashar 31 2075। Ending कहिले हुने रहेछ? आषाढ 31 2075। भनेपछि यो यसको कन्ट्र्याक्टको स्टार्ट चाहिँ हामीले बुझ्नु के पर्छ भन्दाखेरि श्रावण 1 2074मा सुरु भएको रहेछ, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि हेर्नुहोस् है त, पहिलो कुरा माथि हेरौँ, यो डेटको अनुसार contract account of Dhading Nirman company for the year ended to Ashar 31 2075। अब हेर्नुहोस् है, मेटेरियल्स फ्रम सप्लायर्स, सप्लायर्सबाट मेटेरियल्स साइटमा आयो, मेटेरियल्स आयो भने डेबिट साइडमा भयो। अनि मेटेरियल्स फ्रम स्टोर, स्टोरबाट साइटमा सामान आयो, यो पनि डेबिट साइड। वेजेस एक्सपेन्सेस हो, त्यही भएर यो पनि डेबिट साइड। अफिस एक्सपेन्सेस त्यो पनि debit side. Materials at site at end, यो त रहेको हो नि त त्यो वर्षको अन्तिममा, त्यही भएर क्रेडिट साइड। अनि hire of machinery debit side, अनि purchase of plant, plant purchase गरियो त्यो पनि डेबिट साइड। तर याद गर्नुपर्ने कुरा यहाँ डेट हेर्नुहोस् त, कहिले भनेको छ पर्चेज 1/7/2074। हामीले यो डेटदेखि हामीले यो डेटलाई हामीले एकदम चेक गर्नुपर्छ, यो डेटदेखि यो डेटसम्म कति टाइम युज भयो त यो प्लान्ट, हामीले यो बारेमा हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी पछि हेर्छौँ। अब अहिले चाहिँ जे कुराहरू छ त्यसलाई हामी सारौँ। सबैभन्दा पहिला मेटेरियल्स फ्रम सप्लायर्स, यसलाई डेबिट साइडमा to materials from suppliers, suppliers कति भयो भन्दा 2 लाख छ। ल ओके, नेक्स्ट के छ मेटेरियल्स फ्रम स्टोर। तर मोस्ट अफ the time हामीले बुझ्नुपर्ने फ्रम जति यतापट्टि डेबिट साइडमा हुन्छ, टु जति क्रेडिट साइडमा हुन्छ, तर त्यो सबै आइटमहरू त्यसरी हुँदैन, त्यही भएर हामीले त्यसरी अलिक बुझ्नु मिल्दैन धेरै कुराहरू। त्यसको इन्टेन्सन र क्वेसनले भन्न खोजेको कुरा बुझ्नुपर्छ। सामान आउट गयो अथवा अन्तिममा छ भने त्यो क्रेडिट हुन्छ, सुरुमा आएको सामान डेबिट साइडमा हुन्छ। ल ओके, यो भयो 20,000। अर्को यो दुइटा हामीले गऱ्यौँ। अनि वेजेस एक्सपेन्सेस हो नि त, त्यही भएर यो पनि वेजेस पनि डेबिट साइडमै भयो। कति हुने भयो भन्दाखेरि यो 1 लाख भयो, सरी एउटा जिरो बढी भयो। ओके, यो पनि सक्यो, यो पनि सक्यो। अनि office expenses to office expenses, ल अफिसको खर्च कति रहेछ भन्दाखेरि वेजेस भयो, अफिस एक्सपेन्सेस कति रहेछ 25,000। अनि अर्को छ materials at site at end है, क्रेडिट साइडमा हुन्छ मेटेरियल एट साइट है, साइट एट इन्ड, कति हुने रहेछ भन्दाखेरि यो 30,000 रहेछ। अब अर्को नेक्स्ट है, हायर अफ मेसिनरी है। अब हायर अफ मेसिनरी पनि त एक्सपेन्सेस हो, त्यही भएर यतापट्टि हायर अफ मेसिनरी। ल, हायर अफ मेसिनरी कति छ भन्दाखेरि ओके 20,000 भयो है। अनि अर्को आयो टु प्लान्ट पर्चेज। अब हामी यो प्लान्ट पर्चेज कति आयो? 1 लाख। यो त सिम्पली भयो, यो तपाईहरुलाई मलाई लाग्छ आइसकेको छ। हामीले अगाडिको क्वेसनहरू र फर्मेटमा पनि यसको बेसिक रुल्सहरू भनिसकेका छौँ। अब मेन भनेको यो जुन इन्फर्मेसन ल्याङ्ग्वेजमा लेखेको छ त्यो चाहिँ अब हामी हेर्दैछौँ। अब याद गर्नुपर्ने कुरा के हो भने during the year material costing Rs 10,000 was sold for 12,000। पहिला हामीले यो लाइनलाई हेरौँ है त। हामीसँग भएको मेटेरियल्सको कस्टिङ चाहिँ 10,000 हो रे सरी, तर बेचो कतिमा? 12,000मा। यो त गयो नि त, त्यही भएर हामीले यतापट्टि बाई सोल्ड अथवा सेल्स अफ के सेल्स भएको मेटेरियल्स है, सेल्स अफ मेटेरियल्स भनेर लेखिदिनुहोस्। कति भन्दाखेरि जहिले पनि कति अमाउन्टको सोल्ड गरेको त्यो कुरै लेख्नुपर्ने हुन्छ है। हामीले कतिमा बेचेको रहेछ? 12,000मा। तर एउटा प्रब्लम यहाँनिर के भयो भन्दा बेच्नु त बेच्यो, 10,000को सामानलाई 12,000मा बेच्यो भने यहाँनिर गेन भयो। गेनलाई जहिले पनि हामीले कुन साइडमा राख्नुपर्छ? डेबिट साइडमा है। To gain on sales of materials अथवा गेन अन सेल्स मात्रै लेख्नु भए पनि हुन्छ। हामीले यसलाई पिएल एकाउन्ट पनि भन्छौँ है। पिएल एकाउन्ट जुन हामीले ब्यालेन्स सिट बनाउँदा गेन छ भने जोड्नुपर्छ नि त लाइबिलिटी साइडमा। त्यही भएर कति भयो भन्दाखेरि हेर्नुहोस् त, 10,000को सामान 12,000मा बेच्दा 2,000 रुपियाँ के भयो त? नाफा भयो, जुन हामीले यसरी पनि लेख्न सक्छौँ। 12,000 माइनस 10,000 गरिसकेपछि 2,000 रुपियाँ आयो। यो पनि हाम्रो यहाँसम्मको पार्ट पनि सक्यो। अब नेक्स्ट पार्ट जाउँ है। Material costing 20,000 and plant of Rs 50,000 were return to store on Poush भनेको छ, पुस 30, 2074। अब यहाँनिर याद गर्नुपर्ने कुरा जुन रिटर्न गराएको छ हेर्नुहोस् त, पहिलो कुरा मेटेरियल्स हेरौँ। मेटेरियल्स रिटर्न कतिको गरेको रहेछ? रिटर्न भनेपछि मेटेरियल्स बाहिर गयो, त्यही भएर हामीले यसलाई क्रेडिट साइडमा राख्नुपर्छ। Materials return to store, return to store, स्टोरलाई फिर्ता गर्यो नि त। स्टोर भनेको कन्ट्र्याक्टमा भएको त्यो स्टोर हुन्छ, त्यसलाई फिर्ता गर्यो। बाहिर जानुको अर्थ चाहिँ साइटबाट बाहिर भनेको स्टोरमा गयो। कतिको छ हेर्नुभयो भने यहाँ हेर्नु होला, तपाईँ देख्न सक्नुहुन्छ मेटेरियल कस्टिङ 20,000। मेटेरियल्समा कहिले पनि डेप्रिसिएसन काट्नु पर्दैन। अब प्लान्ट रिटर्न टु स्टोर गर्दा कहिले रिटर्न गरेको छ भनेर क्लियर दिएको छ। हेर्नुहोस् है, plant of Rs 50,000 were return to store on Poush 30, 2074। यसले मेटेरियल्सले रिटर्न गर्दा यो डेटले केही फरक पारेन, तर प्लान्ट रिटर्न गर्दा फरक पार्छ, किनभने त्यो रिटर्न गरुन्जेलसम्म त्यो सामान चलिसकेको छ, यानि कि युज भइसकेको छ। त्यसलाई अब हामीले डेप्रिसिएसन काट्नुपर्छ। अब plant return to store, return to store है। अब यसको कस्ट कति हो? कस्ट हेर्नु हो भने 50,000 भनेको छ, तर अब कति समय युज गरौँ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले माइनस गरौँ, डेप्रिसिएसन माइनस गर्दा 50,000 इन्टु 15/100, डेप्रिसिएसनको पर्सेन्टेज 15 हो है। यहाँ हेर्नुहोस् त तलपट्टि दिएको छ डेप्रिसिएट प्लान्ट बाई 10% भनेको छ, पर एनम भनेको छ। तर हामीले डेट एकदमै ख्याल गर्नुपर्छ, कहिले भन्दाखेरि हेर्नुहोस् त पुस 30, यो डेट हेरौँ है त, पुस 30, 2074। तर किनेको कहिले हो यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। हेर्नुहोस् त प्लान्ट पर्चेज कहिले गरेको थियो हेर्नुहोस् त 1/7/2074। 7 भन्न बित्तिकै हामीले याद गर्नुपर्ने कुरा कुन महिना हुने भयो? कार्तिकमा किनेको रहेछ है। कार्तिकमा कहिले? कार्तिक 1 गते किनेको रहेछ। कार्तिक पुरै गर्नुपर्ने भयो, मङ्सिर र पुस पनि पुरै गर्नुपर्ने भयो, यानि कि 3 महिना चलेको छ। फेरि यसलाई हेरौँ है त, ध्यान दिनु होला। पर्चेज कहिलेको हो? 1/7/2074 भने, तर यसको रिटर्न कहिले गरेको भन्दा 2074 पुस भनेको कति हुने भयो? 9/30 भनेपछि 3 महिनाको डेप्रिसिएसन काट्नुपर्छ है। कार्तिक, मङ्सिर र पुस इन्टु 3/12, 1250।
50 हुन्छ है त। ल, अब हामीले यो एउटा बिचमा एउटा पोर्सन छ, त्यसलाई राम्रोसँग हेरौँ है त। यहाँबाट फुल स्टप पछाडि the company's revenue account showed the amount received on account the sum of Rs 4,90,000 after deduction of 2% contract tax against the value of work certified भनेको छ। ध्यान दिनुपर्ने कुरा के भने वर्क सर्टिफाइडको जुन हाम्रो एउटा सर्टेन पर्सेन्ट छ त्यसमा क्यास रिसिप्ट भनेको चाहिँ 4,90,000 हो रे है। 4,90,000मा यसमा चाहिँ के त ट्याक्स चाहिँ अलरेडी डिडक्सन गरिएको छ, कन्ट्र्याक्ट ट्याक्स डिडक्ट गरिएको छ भन्न बित्तिकै हेर्नुहोस् त 2% कन्ट्र्याक्ट ट्याक्स डिडक्ट गर्न बित्तिकै यो पोर्सन भनेको 98% हो। ध्यान दिनु होला। अब तपाईँहरूलाई म बुझाउने प्रयास गर्छु। यहाँ हेर्नुहोस् है, सबभन्दा पहिला के हो भने क्यास रिसिप्ट हेर्नुहोस् है इक्वल्स टु 4,90,000 हो, तर after deduction contract tax काटेर हो। तर अब हामीलाई त चाहियो कि before cash receipt before tax चाहिन्छ। अब यसरी निकाल्ने, हेर्नुहोस् त, cash receipt before tax. यसको लागि सिम्पल तरिका छ, तपाईँहरूले याद गर्नुहोला। यो भनेको नि कति भन्दा 2% कन्ट्र्याक्ट ट्याक्स छ, जुन यहाँ हेर्नुहोस् है 4,90,000 after deduction contract tax 2%, यहाँ पनि यो थपिदिउँ है त। 2% कन्ट्र्याक्ट ट्याक्स काटिसकेपछि यो भ्याल्यु आयो जुन 98% हो। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि यो क्यास रिसिप्ट बिफोर ट्याक्सलाई 4,90,000 डिभाइडेड बाई 100 माइनस 2 गरिदिने है। 100 माइनस 2 गरेपछि यो 98% आयो। यो 4,90,000 भनेको 98% हो, इन्टु 100% गरिदिनु भयो भने यसको ओरिजिनल भ्याल्यु आउँछ जुन भनेको 5 लाख हो। हेर्नुहोस् है, अब हेर्नुहोस् त आफ्टर ट्याक्स चाहिँ 4,90,000 रहेछ, बिफोर ट्याक्स चाहिँ 5 लाख रहेछ। त्यो भनिसकेपछि यसको मतलब चाहिँ के रहेछ भने हामीले कन्ट्र्याक्ट ट्याक्स त एक्सपेन्सेस हो नि त, त्यही भएर कन्ट्र्याक्ट ट्याक्स अब हेर्नुहोस् त कति हुने भयो कन्ट्र्याक्ट ट्याक्स राम्रोसँग 5 lakh before tax, after tax कति भयो 4,90,000 भनेपछि त कति रहेछ भन्दा 10,000 रहेछ। अर्को तरिका पनि छ, 5 लाखको 2% युज गर्नुभयो भने कति आउँछ 10,000 आउँछ। यो कन्ट्र्याक्ट ट्याक्सको अलिकति डिफिकल्ट कुरा छ है। अब हामी नेक्स्ट पार्टमा जाउँ। यसको the retention rate agreed was 20%, the value of पछि हेरौँला, यो हामीले यहाँ यो लाइनसम्म हेरौँ है त। The retention rate agreed was 20% भनेको छ नि, यो रिटेन्सन भनेको वर्क सर्टिफाइड भइसकेको कामको जुन छ वर्क सर्टिफाइड, त्यसमा चाहिँ 20% चाहिँ रिटेन्सन रेट राखेर 80% चाहिँ क्यास पेमेन्ट गर्ने रे क्या। कन्ट्र्याक्टरले कसलाई, कन्ट्र्याक्टरलाई क्यास पेमेन्ट गर्दा 20% रिटेन्सन राखेर क्यास दिने रे। यसको मतलब हामीले के निकाल्नुपर्छ भने यहाँनिर एकदम ध्यान दिनु होला। क्यास रिसिप्ट निकाल्दा हामीले हेर्नुहोस् है, क्यास रिसिप्ट पर्सेन्टेज निकाल्दैछु है। Cash receipt percentage equals to, cash receipt percent equals to हामीले यसरी निकाल्नुपर्छ, 100 यो पर्सेन्ट हो माइनस आरआर है, आरआर भनेको रिटेन्सन पर्सेन्टेज गर्नु पर्यो। रिटेन्सन पर्सेन्टेज भन्ने बित्तिकै 100 माइनस 20 गर्दाखेरि ल हेर्नुहोस् त वर्क सर्टिफाइडको 80% चाहिँ के रहेछ त क्यास रिसिप्ट रहेछ। अब यस्तो हाम्रो हेर्नुहोस् त क्यास रिसिप्ट भनेको हामीले यहाँनिर के बुझ्नुपर्छ, अब लेखौँ है, cash receipt is 80% of work certified. याद गर्नु होला यो जुन 5 लाख छ नि वर्क सर्टिफाइडको कति पर्सेन्ट हो, 80% हो। अब यही बेसबाट हामीले के निकाल्नु पर्ने हुन्छ, वर्क सर्टिफाइड। त्यसो भए वर्क सर्टिफाइडको फर्मुला हेरौँ है त। वर्क सर्टिफाइड इक्वल्स टु जहिले पनि क्यास रिसिप्टको amount cash receipt percentage into 100 गर्नुभयो भने वर्क सर्टिफाइड आयो। अब यसमा हेर्नुहोस् त वर्क सर्टिफाइड हामीले योभन्दा अगाडि पनि यसको छलफल गरिसकेका छौँ। यसमा पनि हेरौँ, वर्क सर्टिफाइड निकाल्नु छ, हामीसँग क्यास रिसिप्ट छ, क्यास रिसिप्ट पर्सेन्टेज छ भने त्यसबाट हामीले के निकाल्न सक्छौँ, वर्क सर्टिफाइड, जसको फर्मुला क्यास रिसिप्ट कति छ हेर्नुहोस् त 5 लाख छ, डिभाइडेड बाई कति पर्सेन्ट हो क्यास रिसिप्ट, 80% हो, इन्टु 100% गर्नुभयो भने जति आउँछ त्यो चाहिँ के हो त? क्यास रिसिप्ट हो। सरी, त्यो वर्क सर्टिफाइड हो है, मैले क्यास रिसिप्ट भनेको छु, त्यो वर्क सर्टिफाइड हो। हामीले कति आउँछ यसलाई निकालौँ है त। जुन वर्क सर्टिफाइड 6,25,000 हुने रहेछ है त। अब हामीले यहाँनिर भएको कुराहरूलाई देखिसक्यौँ है। अब रिटेन्सन रेसियो निकालेर हामीले क्यास रिसिप्ट पछाडि अब यसलाई हामी अरू आइटमहरू सकिसके, हुन त लेख्न मिल्छ माथि पनि, त्यही पनि वर्क इन प्रोग्रेस, ल वर्क इन प्रोग्रेस यसमा हुन्छ वर्क सर्टिफाइड। ल वर्क सर्टिफाइड हाम्रो कति छ भन्दाखेरि 6,25,000 अनि वर्क अनसर्टिफाइड, ल हेर्नुहोस् त वर्क अनसर्टिफाइड कति भनेको छ यहाँ पढ्नुभयो भने थाहा हुन्छ। यो पछाडि हामीले यसो value of work done but not yet certified by architect has been estimated to be 15% of value of work certified. Work certified को के रहेछ? 15% रहेछ। ल हेर्नुहोस् त 15% of WC है त, कति आउँछ यहाँ हेरौँ। वर्क सर्टिफाइड 93,750, 93,750। तपाईहरुले यो दुईटा एड गर्नुभयो भने हाम्रो वर्क इन प्रोग्रेस पनि आउँछ 7,18,750 आयो। अब लास्ट लाइन हेर्नुहोस् है त, depreciate plant by 10% per annum भनेको छ। अब डेप्रिसिएसन हामीले काट्नुपर्छ कसको भन्दा प्लान्टको। प्लान्टको डेप्रिसिएसन काट्दा हेर्नुहोस् त, पर्चेस गरेको छ कार्तिक 1 गते कतिको 1 लाखको, तर बिचमा गएर पुस 30मा यानि कि पुस 30मा रिटर्न गरेको छ कति बराबरको हेर्नुहोस् त 50,000 बराबरको। भनेपछि त 50,000को त बाँकी छ, त्यो बाँकीलाई हामीले डेप्रिसिएसन काट्नुपर्छ। त्यही भएर यसलाई के लेख्ने? प्लान्ट एट इन भनेर काटिदिने। कति छ भन्दाखेरि याद गर्नु होला यसको कस्ट हेरौँ है त, 1 लाख सुरुमा किन्दा हेर्नुहोस् है, पर्चेस गर्दा कार्तिक 1 गते किनेको 1 लाखको, तर बिचमा स्टोरलाई फिर्ता गरिदियो कति हजार बराबरको, 50,000 बराबरको जुन हामीसँग थियो। अब यसको त एट the इन्डमा त के काट्नुपर्छ? डेप्रिसिएसन काट्नुपर्छ। डेप्रिसिएसन भनेको 50,000 इन्टु डेप्रिसिएसन कति पर्सेन्ट छ? 10% छ। 10/100 इन्टु यो 9 मन्थ काउन्ट गर्नु होला है त। यो किनेको डेटदेखि यो अकाउन्ट क्लोज गर्दाको डेट बिचको डेट है त कति हुन्छ? कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेपछि वैशाख, जेठ, आषाढ 9 मन्थ हुन्छ है त। काउन्ट गर्नु होला तपाईँहरूले, कार्तिकदेखि नै काउन्ट गर्नुपर्छ है, किनभने 1 गते छ, फेरि मङ्सिरबाट काउन्ट गर्ने होइन, कार्तिकदेखि आषाढसम्म, आषाढको पनि लास्ट छ, त्यही भएर आषाढ पनि काउन्ट गर्नुपर्छ। 9/12 गर्नु भने जति आउँछ त्यसलाई हामीले घटाइदिनुपर्छ। अब हामीले यसमा हेर्नुपर्ने कुरा हेर्नुहोस् है, क्रेडिट साइडमा बढी भयो, डेबिट साइडमा कम भयो, जुन टोटल गरेर नोसनल प्रफिट एज युजल पहिला गरे जस्तै नोसनल प्रफिट निकालिसकेको छु 3,98,750। फेरि अब यसैलाई इन्कम्प्लिट भएको कारणले गर्दा यसलाई हामी बाई नोसनल प्रफिट भन्छौँ। नोसनल प्रफिट भनेर फेरि सारिदिने कति छ हेर्नुहोस् है, अलिकति बाङ्गो भयो हेर्नु होला, 3,98,750 हो। यसलाई हामीले यहाँ राख्यौँ। अब यतापट्टि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के हो त, प्रफिट अर लस एकाउन्ट भनेर हामीले यहाँनिर लेख्छौँ। यसको फर्मुला हामीले सिमिलरली बुझ्नुपर्ने कुरा फेरि पनि तपाईँहरूलाई अलिकति यहाँनिर मेटेर मैले तपाईँहरूलाई यो बुझाएँ फेरि। ल हामीले पिएल एकाउन्ट निकाल्दा formula notional profit into cash received by work certified into 1/3 or 2/3। अब तपाईहरुले यो क्वेसनमा बुझ्नु के पर्छ भने यो कुन भन्दाखेरि हामीले नोसनल प्रफिट त अब राख्छौँ नै, ओ कति भयो 3,98,750 भयो notional profit into cash receive भनेर क्वेसनले भनि नै सकेको छ। हाम्रो क्यास रिसिप्ट कति रहेछ भन्दा 100 माइनस रिटेन्सन रेटलाई माइनस गरेर आएको जुन भ्याल्यु हुन्छ त्यो पर्सेन्टेज भयो, त्यो 80% भयो। भनेपछि माथि 80 भएपछि वर्क सर्टिफाइड जहिले पनि के हुन्छ 100% हुन्छ। इन्टु अब इस्यु हुन्छ 1/3 राख्ने कि 2/3। यसको लागि भनेको कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई हामीले कम्पेरिजन गर्नुपर्छ। कन्ट्र्याक्ट प्राइस चाहिँ 10 लाखको हो, तर वर्क सर्टिफाइड हेर्न सक्नुहुन्छ कति भयो? 6,25,000, यानि कि 6,25,000 भयो। हेर्नुहोस् त, यो पनि के हो त भन्दा यो 50% भन्दा बढी काम भइसकेको रहेछ नि त, होइन? नत्र भने किनभने 50% भनेको कति 5 लाख भयो, त्योभन्दा बढी काम भएको छ 6,25,000। हेर्नुहोस् त, 50% भन्दा बढी होइन भने हामीले यसरी पनि निकाल्न सक्छौँ। अब हेर्नुहोस् त, वर्क सर्टिफाइडको पर्सेन्टेज चाहियो भने हामीले कतिको काम सक्यो अथवा वर्क कम्प्लिटको work certified value upon contract price into 100 गर्नुभयो भने यो भ्याल्यु आउँछ। जस्तै 6,25,000 अपन 10 लाख इन्टु 100 गर्नुभयो भने कति पर्सेन्टको काम भयो। तर इन जेनरल पनि हामीले कमन सेन्सले पनि यो बुझ्न सक्छौँ कि 10 लाखको काम दिँदा उसले 6,25,000को सकायो भनेपछि 50% भन्दा बढी नै काम गर्यो। 50 वा त 50 भन्दा बढी काम गरेको छ भने 2/3 हामीले युज गर्छौँ है त, 2/3 युज गर्छौँ। अब यो कति आउँछ अनि यसको भ्याल्यु निकालेर जति ब्यालेन्स त्योसँग मिल्दैन, नोसनल प्रफिटसँग ब्यालेन्स मिल्दैन, त्यसलाई हामीले रिजर्भ भनेर युज गर्छौँ। अब हामीले यो क्वेसनमा हेऱ्यौँ भने profit and loss, profit or loss 2,12,667 आयो। हाम्रो नोसनल प्रफिट अलरेडी यहाँबाट काउन्ट गरेको, योबाट यो घटाउँदा जति बाँकी रह्यो नि डब्लुआइपी रिजर्भ भनौँ, यसलाई हामीले वर्क इन प्रोग्रेस अकाउन्टमा पनि देखाउनु पर्ने हुन्छ। यो क्वेसनमा कन्ट्र्याक्ट अकाउन्ट यति नै। अब वर्क इन प्रोग्रेसको रिक्वायर्ड जुन अकाउन्ट बनाउनु पर्ने छ त्यो हामी अब गर्दैछौँ। तपाईँहरूले सिम्पली जुन कन्ट्र्याक्ट अकाउन्टमा क्रेडिट साइडमा डब्लु वर्क इन प्रोग्रेस छ भने यता हामी डेबिट साइडमा लेख्छौँ टु कन्ट्र्याक्ट अकाउन्ट भनेर लेख्छौँ। मैले सर्टकटमा लेख्छु है त। Work certified plus work uncertified जोड्यो भने हाम्रो कन्ट्र्याक्ट अकाउन्ट आउँछ। त्यो भनेको कति छ तपाईँहरू हेर्न सक्नुहुन्छ, 7,18,715, 7,18,750 एउटा काम सक्यो। अब अर्को यहाँ पनि छ नि त डब्लुआइपी हो, यसलाई पनि के लेख्ने, बाई कन्ट्र्याक्ट अकाउन्ट नै लेख्ने, कन्ट्र्याक्ट अकाउन्ट लेख्ने, जुन हामीले रिजर्भ है के राख्नुपर्छ अरे, रिजर्भ लास्टमा भएको रिजर्भ कति छ हाम्रो भन्दाखेरि 1,86,083। अब जति पुग्दैन यतै साइडमा पुग्दैन, यसलाई हामीले बाई ब्यालेन्स सिडी भनेर जति पुग्दैन त्यति लेख्छौँ। अब यहाँनिर हेर्नुहोस् त 7,18,750 यता बढी छ, यता पनि 7,18,715 50 सरी यता छ। अब जति पुग्दैन हामी त्यति लेखौँ है त। जुन भ्यालु राखिसकेपछि अब हाम्रो ब्यालेन्स हेर्नुहोस् त 5,32,667 आयो। यति नै वर्क इन प्रोग्रेस। हामीले 2068 को क्वेसनको बारेमा छलफल गर्दैछौँ। यो अरू क्वेसनहरू कुराहरू सिम्पल छ, तर अहिलेसम्म हामीले पढेकोमा भन्दा अलिकति फरक छ यो लाइन भएको कारणले यसको बारेमा डिटेलमा जानकारी दिन्छु र अरू टपिक्सहरू कहाँ कता कता जान्छ साधारण अलि इन्फर्मेसन दिन्छु। तपाईँहरूले पढ्न सक्नुहुन्छ construction of bridge at a contract price of Rs 9,25,000, contract price 9,25,000 भयो। The position of the contract on Chaitra 31 2064, यसको डेट चाहिँ कहिले हुने रहेछ, चैत्र 30 2064। यहाँनिर materials purchase by site office भनेको छ, भनेपछि मेटेरियल पर्चेज भन्न बित्तिकै हामीले कुन साइडमा राख्नुपर्ने भयो, डेबिट साइडमा राखिदिने। लेबर चार्ज भनेर डेबिटमै राखिदिने। तर एउटा कुरा ख्याल गर्नुभयो भने चाहिँ तलपट्टि वेजेस पेबल भनेर दिएको छ, त्यो वेजेस पेबललाई लेबर र वेजेस एउटै हो, त्यही भएर लेबर चार्जमा एड वेजेस पेबल भनेर एड गरेर डेबिट साइडमै राखिदिन सक्नुहुन्छ। हामीले पहिला छलफल गरिसकेका छौँ, पेबल यानि कि आउटस्ट्यान्डिङ भयो भने एड गर्नुपर्छ है त। लेबर चार्जमा वेजेसलाई एड गरिदिनु होला, वेजेस पेबललाई। Then materials delivered to site from head office, head अफिसबाट साइटमा डेलिभर भएछ, यो पनि डेबिट साइडमै राखिदिनु होला। साइट अफिस एक्सपेन्सेस, एक्सपेन्सेस जति नो डाउट सबै डेबिट साइडमा। अदर डाइरेक्ट एक्सपेन्सेस डेबिट साइडमा। Materials return to store, to भन्न बित्तिकै हामीले रिटर्न टु स्टोर भन्न बित्तिकै क्रेडिट साइडमा। अनि त्यसपछि materials at site at year end भनेको छ, यो पनि क्रेडिट साइडमै राखिदिन्छौँ। अनि सब कन्ट्र्याक्ट कस्ट डेबिट साइडमा हुन्छ। Plant sent to site at beginning of the year, नेक्स्टमा plant transfer to near by site office on Chaitra 30 2063। यो दुईवटा कुरा बिगिनिङ अफ the year एउटा छ, अर्को छ चैत्र 30 2063। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ यसलाई भने डेबिट साइडमा हामीले प्लान्ट लेख्ने है, एकैपटक लेख्नुभयो हुन्छ, यसले केही फरक पार्दैन। टु प्लान्ट लेखिदिने बिगिनिङको कति कति छ भन्दाखेरि 1,40,000 प्लस 70,000 है। यसलाई हामीले यतापट्टि जोडेर डाइरेक्ट 2,10,000 लेख्न सक्छौँ। अनि पछि डेप्रिसिएसन काट्दा होल इयरको उतापट्टि डेप्रिसिएसन लेस गरिदिनुपर्छ, त्यो बिर्सनु हुँदैन। अर्को invoice value of work certified up to the end of year, work certified डाइरेक्टमै दिएको छ, त्यही भएर वर्क सर्टिफाइडको बारेमा हामीले अगाडि पनि क्वेसनमा छलफल गरिसकेका छौँ। तल हामीले जुन ल्याङ्ग्वेजमा देख्न सक्छौँ 5% of value of work certified still remain to be certified, certified हुन बाँकी छ भनेपछि work uncertified 5% of work certified त्यो निकाल्न सक्नुहुन्छ। अनि progress payment received was 90% of value of work certified. या सिम्पल छ, 90% चाहिँ के रहेछ, क्यास रिसिप्ट रहेछ, कसको, वर्क सर्टिफाइडको। तर अब प्याटर्न हाम्रो चाहिँ मेन भनेको प्रब्लम यहीँनिर हो। Material costing 50,000 has been sold at profit of Rs 1,500 from the site office भनेको छ। यसको बारेमा यहाँ डिटेल यहाँ पनि लेखेको छ, अब हामी छलफल गर्छौँ। अरू क्वेसनमा हामीलाई के हुन्थ्यो भने एउटा कस्टिङ दिन्थ्यो अनि सोल्ड गरेको भ्याल्यु दिन्थ्यो, हामीलाई सिम्पल हुन्थ्यो। तर यहाँ के दियो भन्दा प्रफिट दियो। यसको लागि हामीले सिम्पल हेर्नुपर्ने हुन्छ। जहिले पनि सोल्ड गरिसकेपछि हामीले बाई सेल्स अफ के हो, मेटेरियल्स है, कतिमा बेचेको हामीलाई त्यो सोल्ड भ्याल्यु चाहिँ चाहिने हो नि त, सोल्ड भ्याल्यु चाहिने हो। त्यही भएर हामीले यसको लागि सिम्पल जहिले पनि हेर्नुहोस् त, सोल्ड निकाल्दै हुनुहुन्छ भने जुनसुकै ठाउँमा पनि कस्टमा यदि प्रफिट छ भने जोडिदिने हो, अनि लस छ भने के गर्नुपर्छ, घटाउनुपर्छ। भनेपछि कस्ट हाम्रो कति छ, 15,000 प्लस हेर्नुहोस् त प्रफिट कति छ, 1,500, लस त होइन यसमा 16,500। हामीलाई चाहिने भनेको के हो त, सेल्स भ्याल्यु हो। यसलाई हामीले कहाँ राख्छौँ, 16,500लाई कुन साइडमा राख्छौँ, क्रेडिट साइडमा राख्छौँ। अनि नेक्स्टमा हामीले बुझ्नुपर्ने कुरा यो त राखिसकेपछि यसमा गेन भयो कि लस भयो त्यो त हेर्नु पऱ्यो नि त। ए क्लियर भनेको छ, प्रफिट दिएको छ, टु गेन अन सेल्स अथवा प्रफिट अन सेल्स भनेर लेख्न सक्छौँ। यसलाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा के हो भने 1,500 छ, यो गेनलाई हामीले ब्यालेन्स सिट बनाउँदा प्रफिट एन्ड लस एकाउन्टमा एड गरेर यसलाई 1,500 देखाउनुपर्छ।